पारसजी, बीबीसी न्यूज नेपालीमा स्वागत छ।
Thank you.
एनपिएलको आयोजनाबाट तपाईँले सिकेको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो जुन कुराले तपाईँलाई आगामी दिनमा सघाउ पुर्याउनेछ?
सम्पूर्ण हाम्रो सदस्यहरू, पदाधिकारीज्यूहरू, हाम्रा टिम हुनुहोस्, स्पोन्सर सबैजना मिलेर चाहिँ यो नेपाल क्रिकेटले 20औं वर्षदेखि गर्दै आएको सफलतालाई चाहिँ हामीले अब चाहिँ इन्भेस्टमेन्ट्सको रूपमा एउटा हाम्रो एउटा यस्तो लिग बनाउने जसले विश्वमा चाहिँ चर्चा बनाउन सकोस् भन्ने सोच विचारका साथ अगाडि बढिराख्दाखेरि मिलेर सोच विचार पुर्याएर अगाडि बढ्ने हो भने एनिथिङ is possible भन्ने कुरा चाहिँ नेपाल प्रिमियर लिगले प्रुभ गरेको छ।
अनि सबैभन्दा नराम्रो अनुभव जुन तपाईँले फेरि दोहोऱ्याउन चाहनु हुँदैन, के छ त्यस्तो?
नराम्रो अनुभव भनेको नेपाल क्रिकेटसँग जोडिएका विभिन्न व्यक्तिहरू, सङ्घ सङ्गठनहरू थिए पहिला पनि, जसले विभिन्न समयकालमा नेपाल क्रिकेटलाई चाहिँ, नेपाल क्रिकेटको व्यवस्थापनलाई चाहिँ धम्क्याउने, भनौँ न मुद्दाहरू दर्ता गराउने, यही एनपिएल हामी आयोजना गर्छौँ भन्दाखेरि धेरै मुद्दाहरू हामीले आन्तरिक रूपमा फेस गर्नु पर्यो। नेपाल क्रिकेट कुनै पनि व्यक्तिको आफ्नो निजी सम्पत्ति या भनौँ न कसैको यो आफ्नो एउटा मनपरी गर्ने संरचना या संस्था होइन। नेपाल क्रिकेटको इतिहासमा जसले नेपाल क्रिकेटबाट लाभ उठाए, त्यो लाभ उठाए बापत अहिले संस्थागत रूपमा हामी व्यक्तिभन्दा पनि संस्थाले पोलिसीदेखि लिएर गभर्निङ कुराहरूमा कस्तो खालको कामहरू गर्नुपर्छ भनेर अगाडि बढिराख्दाखेरि चाहिँ धेरै बाधा अडचनहरू थिए। त्यसलाई पनि कानुनी हिसाबले उपचार गर्दै, समन्वय गर्दै अगाडि बढ्यौँ। र खुसी केमा लागेको छ भन्दाखेरि अब नेपाल क्रिकेटलाई क्रिकेटभन्दा बाहिरका या क्रिकेटबाट धेरै लाभ उठाइसकेका व्यक्तिहरूलाई चाहिँ हामीले अब पाखा लगाउनुपर्ने बेला आएको छ र उहाँहरूलाई चाहिँ अब यो एउटा राम्रो संरचना बनिराख्ने अवस्थामा चाहिँ फेरि पनि क्रिकेटभित्र चाहिँ छिर्न दिनु हुँदैन भन्ने नेपाल क्रिकेट सङ्घ विश्वस्त छ। नेपाल क्रिकेट सङ्घले चाँडै नै निर्णयहरू पनि गर्नुपर्नेछ र सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ it has to be institutionally driven र त्यसको लागि चाहिँ हामी निरन्तर रूपमा अगाडि बढिरहेका छौँ।
भनिन्छ सबै कुनै पनि खेलको ज्यान प्राण भनेको फ्यान अर्थात् खेल प्रशंसकहरू हुन्। अहिलेको एनपिएलको आयोजना पश्चात फ्यानहरूलाई कसरी विश्लेषण गर्नुहुन्छ?
फ्यान्सहरू भने नेपाल क्रिकेटको सबभन्दा बलियो एसेटै हो। आज विश्व क्रिकेटले नै नेपाललाई नोटिस गरेको एउटा अनफिल्ड पर्फर्मेन्स सँगसँगै अफ the field जुन हाम्रो सोसियल र डिजिटल इन्गेजमेन्ट छ, 2023मा त हामीले आइसिसीबाट digital engagement of the year award पनि पायौँ। त्यसैले अब fans have been our biggest strength. यो एनपिएलमा फ्यान्सहरूको एकदमै धेरै सहभागिता देख्यौँ, स्पेसली महिला फ्यान्सहरू ग्राउन्डमा आउनुभयो, सबैजनाले क्रिकेटको मनोरञ्जन लिनुभयो, त्यहाँ नाच्नुभयो, गाउनुभयो, आफ्नो सामाजिक सञ्जालबाट क्रिकेटको कुराहरू सेयर गर्नुभयो। यो सबै कुरा हेर्दाखेरि चाहिँ नेपाल क्रिकेटको एउटा आम जनता मात्र फ्यान नभइकन देशमा आफआफ्नो कार्यक्षेत्रमा नाम कमाउनु भएको प्रतिष्ठित व्यक्तित्वहरू पनि टिमहरूसँग जोडिनु भयो। त्यसैले योपालि एनपिएलले कमाएको भने चाहिँ पुरानो फ्यान्सहरू त हुनुहुन्थ्यो, नयाँ फ्यान्सहरू पनि हामीले कमायौँ। र त्यो सँगसँगै सबभन्दा खुसी लागेको कुरा चाहिँ आफ्नो टिम, यो मेरो टिम भनेर अगाडि बढिरहेको र महिला क्रिकेट समर्थकहरू चाहिँ धेरै देखेर चाहिँ एकदमै खुसी लागेको छ।
खेलले सारा देशलाई नै एकजुट बनाउँछ होइन, तर यो एनपिएलमा भएका केही घटनाक्रम अथवा केही घटनाहरूले अलिकति सामाजिक सद्भाव बिग्रिने अथवा कमजोर पार्ने खालका घटनाहरू पनि भए भनेर चिन्ताहरू व्यक्त भएका छन्। यसबारेमा तपाईँको धारणा के छ र आगामी दिनमा यस्ता घटनाहरू नहोस् भन्नका लागि के कुरामा ध्यान दिनु पर्ला?
जे पनि भयो त्यो राम्रो भएन। अब नेपाल क्रिकेटको झन्डामुनि हामी बसेर नेपाल क्रिकेट हेरिरहेका थियौँ। एक दुईवटा अप्रिय घटनाहरू हामीले देख्न पायौँ जुन कदापि पनि यो संवेदनशील कुरालाई चाहिँ हामीले को कुन ठाउँको भनेर जोडिएर तोकिएर या उहाँहरूलाई त्यसरी वर्गीकरण गरिनुभन्दा पनि सबैजना हामी नेपाल क्रिकेटकै फ्यान्सहरू हो। आफ्नो टिमलाई समर्थन गर्न डेफिनेटली पाइन्छ र यसमा अलिकति चेतना नभएको केही व्यक्तिहरूको भनौँ न अलिकति अनैतिक क्रियाकलापले गर्दा त्यस्तै एनपिएल लगायत क्रिकेट जगतलाई र राज्यलाई पनि एउटा नराम्रो मेसेज चाहिँ गएको छ। सो आशा गरौँ नेपालको ऐन कानुन अन्तर्गतको यदि यस्तो कुरामा संलग्न व्यक्तिहरू जो पनि हुनुहुन्छ उहाँहरूले कानुन बमोजिम कडाभन्दा कडा कारबाही हामीले गर्नै पर्छ। यो नेपाल क्रिकेटको बारे एउटा पनि नेपाली जनताले या नेपाली समर्थकले नराम्रो कार्य गरेकोमा त्यसमा नेपाल क्रिकेटको मात्र नभए देशको नै बदनामी हुने भएकोले यसलाई चाहिँ अलिकता संवेदनशील भएर जिम्मेवारीपूर्वक आफ्नो जिम्मेवारी पुरा गर्नुहुन र भविष्यमा जब क्रिकेट म्याच हेर्न आउनुहुन्छ, क्रिकेट म्याच हेर्ने, आफ्नो टिमलाई सपोर्ट गर्ने, जित्ने टिमलाई एप्रिसिएट गर्ने, हार्ने टिमलाई यदि समर्थन छ भने उसलाई सद्भाव दिने र त्यो कल्चरलाई इस्टाब्लिस गरेर नै हामी अगाडि बढ्दाखेरि चाहिँ आशा गरौँ भविष्यमा यस्तो घटनाहरू नघटुन् र सेक्युरिटीको भनौँ न प्रोटोकलबाट पनि हामीले नेक्स्ट सिजनसम्म आउन्जेलसम्ममा धेरै कुराहरूमा चाहिँ हामीले चेक एन्ड ब्यालेन्स गर्नुपर्ने हुन्छ। मेबी इन्डिभिजुअल टिकट सिस्टमहरूमा क्युआरहरू गर्दाखेरि यदि अनैतिक क्रियाकलाप गरेको व्यक्तिहरूलाई चाहिँ आजीवन क्रिकेट ग्राउन्ड र क्रिकेट हेर्ने ठाउँबाट चाहिँ आउन नमिल्ने खालको प्रतिबन्ध लगायो भने पनि सायद अलिकता सन्तुलित भएर यस्तो खालको घटनाहरू नहोस् भन्ने हाम्रो इच्छा र चाहना छ।
तपाईँको दृष्टिकोणमा सबैभन्दा एनपिएलको सबैभन्दा महत्त्वपूर्ण उपलब्धि के के हो? तीनवटा तपाईँले यसो सरसर्ती भन्नुपर्दाखेरि के के हो भन्नुहुन्छ र कसरी?
सबभन्दा महत्त्वपूर्ण उपलब्धि भनेको एभ्रिडे क्राउडको प्रेजेन्स नम्बर वान, म त्यसलाई जोड्छु। अब क्राउड्सहरू कुन सङ्ख्यामा आउनुभयो भन्ने कुरा हामी सबैले देखिसक्यौँ। जसरी मनोरञ्जन लिनुभयो क्रिकेटको, त्यसले धेरै कुराहरू भविष्यमा हामीलाई आधारहरू दिएका छन् कि के के कुन कुन पक्षहरू हामी सुधार्न सक्छौँ भनेर। दोस्रो पक्ष भनेको हाम्रो ओनर्सहरूको लगानी हो। हाम्रो टिम ओनर्सहरूले जसरी लगानी गर्नुभएको छ आफ्नो टिममा, जसरी टिमको प्रमोसन्सहरू गर्नुभएको छ, त्यसले पनि एनपिएललाई चाहिँ यो एन्टिटी अहिले आज जुन चर्चाको विषय बनेको छ त्यो बनाउन सक्सेसफुल भएको छ भने। तेस्रोमा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ यो एनपिएल गराउनुपर्छ भनिराख्दाखेरि अब एनपिएलसँग जोडिएका हाम्रा स्पोन्सरसिप्स लगायत हाम्रा जिल्ला प्रदेशका सम्पूर्ण क्रिकेट सङ्घका बोर्ड मेम्बर्सहरू, गभर्निङ काउन्सिलका हाम्रा सदस्यहरू र राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय सबैले चाहिँ आफआफ्नो तहमा चाहिँ समन्वय गरेर यो राज्यको लागि नै एउटा राम्रो पक्ष हो। यसले स्पोर्ट्स टुरिज्मलाई एउटा बढावा दिन्छ, नेपाललाई विश्वसम्म चिनाउने हाम्रै आफ्नो घरेलु लिग पनि हुनसक्छ भनेर चाहिँ सपोर्ट गरिदिनु। अब धेरै कुराहरू बुँदाहरू लेखिन सकिन्छन्, तर अहिले छोटोमा चाहिँ भन्नुपर्दाखेरि यो तिनवटा पक्ष चाहिँ महत्त्वपूर्ण रह्यो नेपाल प्रिमियर लिगलाई चर्चामा ल्याउनको लागि।
हजुर, सँगसँगै ब्रायन लारा जस्ता दिग्गज खेलाडीहरूको पनि सहभागिता भयो। उहाँहरूको सहभागिता कसरी सम्भव भयो, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
Brian Lara is a world renowned name. उहाँले नेपालमा ल्याउने हामीले विभिन्न समयकालमा प्रयत्न गरेका थियौँ र सौभाग्यपूर्ण प्रतियोगिता सुरु हुनुभन्दा अगाडि उहाँसँग कुरा गर्ने मौका पाइयो। त्यो कुरा गरे बापत उहाँसँग फोनमा चाहिँ उहाँलाई कन्भिन्स गर्न सफल भयौँ कि यहाँ आउनुहोला, नेपाल क्रिकेटको इतिहास यस्तो छ, भर्खरै मात्र हामीले विश्वकप पनि खेलेका छौँ, त्यो वेस्ट इन्डिजमा हामी दुईवटा बलियो टेस्ट राष्ट्रलाई हराउनुबाट एकदम नजिकबाट चुक्यौँ। र सबै कुरा जोडेर चाहिँ उहाँ आउनुभयो। उहाँ आइसकेपछि उहाँले 4-5 दिन राम्रो समय बिताउनु भयो। He received great welcome. Nepal has always been known for being great host. हाम्रो हस्पिटालिटी एकदमै राम्रो छ। त्यसमा पनि उहाँले यहाँको क्रिकेटको माहौल, क्रिकेटको क्रेज देखेर चाहिँ र क्रिकेटमा एउटा ठुलो हस्ती भइसकेपछि म एउटा क्रिकेट हेर्न मात्र नआइकन क्रिकेटसँग नै जोडिने कस्तो खालको आधारहरू हुन सक्छन् त्यसमा पनि जोडिन चाहन्छु भनेर आइसकेपछि उहाँ आउनुभयो र we very very grateful कि उहाँ जस्तो व्यक्तित्व नेपालमा आइदिएर चाहिँ मलाई लाग्छ भविष्यमा अन्तर्राष्ट्रिय प्रतियोगिता लगायत हाम्रै प्रिमियर लिग अन्तर्गतका विभिन्न प्रतियोगिताहरूमा चाहिँ ठुलाभन्दा ठुला क्रिकेटका हस्तीहरूलाई चाहिँ हामीलाई नेपाल ल्याउनलाई चाहिँ एउटा ढोका पनि ब्रायन चार्ल्स लाराले चाहिँ खोलिदिनु भएको जस्तो हामीलाई अनुभूति भएको छ।
जस्तो नेपाली क्रिकेटसँग जोडिन चाहन्छु भनेर उहाँले जुन खालको इच्छा व्यक्त गर्नुभयो, कसरी जोडिन खोज्नु भएको हो?
अनि त्यसमा अब एक्ज्याक्टली यही रोलमा भन्ने छैन, उहाँको बिजी स्केड्युल छ, प्लस फुल टाइम कोचिङमा पनि उहाँ हुनुहुन्न, त्यसैले टाइम समय मिलेको बेला मेबी 2 दिन 4 दिन 5 दिन कुन कति टाइम हुन्छ आएर हाम्रो नेसनल टिमलाई काउन्सिलिङ गरिदिने, उहाँको सानो एडभाइसले पनि एउटा यङ क्रिकेटरमा ठुलो असर पर्न सक्छ। त्यसैले अहिलेको लागि चाहिँ उहाँको क्रिकेटिङ नलेजलाई चाहिँ हाम्रो क्रिकेटिङ सिस्टममा कसरी जोडिने भन्ने कुराको भनौँ न एउटा आधारहरू बनाउनु पर्नेछ। मोस्टली it be more cricket र अन फिल्ड टेक्निकल रिलेटेड र नेपाल यदि उहाँ आउन चाहनुहुन्छ भने he is welcome any time.
यो स्तरमा दर्शकहरूको सहभागिता जुट्ला, अथवा यति धेरै ठुलो लगानी जुट्ला अनि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट यसरी ध्यान तान्न सकिएला भन्ने तपाईँलाई पूर्वानुमान थियो?
त्यो छोटो समयमा पनि हामीले अब इन्टरनेसनली TCM भन्ने इभेन्ट म्यानेजमेन्ट कन्सल्टिङ हाम्रो एउटा फर्मलाई हायर गर्यो, जसले विश्वव्यापी रूपमा अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्नुभएको थियो। सो उहाँहरूलाई जोडेर चाहिँ हामीले चाहिँ एउटा प्लान बनायौँ कि अब यसलाई कसरी एउटा प्रेजेन्टेबल प्रडक्ट या एउटा इभेन्ट बनाउने भनेर। सो त्यो इभेन्ट बनाउँदाखेरि हामीसँग कमर्सियली र टिमबाट पहिलो वर्ष टिम ओनरसिपमा कति पैसा उठ्दैछ भन्ने कुराको चाहिँ एउटा बजेट थियो। अनि त्यो बजेट प्लस अब टिकटिङ सेल्सबाट चाहिँ सर्टन रेभेन्यू उठिसकेपछि चाहिँ यति बजेट चाहिँ खर्च गर्दाखेरि हामीले चाहिँ दर्शकहरूलाई आकर्षण गर्न सक्छौँ है भन्ने कुरामा चाहिँ हामीले सोसियल मिडियामा प्रमोसन जसरी गऱ्यौँ, एनपिएलको हरेक कार्यक्रम चाहे त्यो अक्सन होस् या भनौँ न लोगो रिभिल होस्, हामीले मार्किजहरूलाई पनि भनौँ न एकदम डेमोक्रेटिक प्रोसेसमा भनौँ न गोला प्रथाबाट पनि होइन सेलेक्ट हुने माध्यमहरू बनाएर त्यो एउटा यस्तो प्याकेज बनाएको थियौँ। प्लस ग्राउन्डमा जब प्रतियोगिता सुरु भयो त्यो ग्राउन्डभित्र प्रयोग भएका साउन्ड सिस्टमहरू, ओनर्सहरू आउँदाखेरि ओनर्सहरूलाई दिने सुविधाहरू जे जति थिए, दर्शकहरू आइसकेपछि हामीले योपालि आफ्नै भनौँ क्षमता अनुसारको पब्लिक बाथरुम्सहरू पनि त्यहाँ बनाइदिएका थियौँ। सधैँ चौरमा बसेर हेर्ने हाम्रा समर्थकहरूलाई एटलिस्ट 1500, 1000, 1500, 2000 जति चाहिँ राम्रो चेयरमा बसेर पनि म्याच हेर्ने एउटा माहौल बनाएका थियौँ। त्यो सबै कुरा जोडिएर र अर्को कुरा चाहिँ एनपिएल सुरु हुँदाखेरि चाहिँ जसरी नेपालको स्पोर्ट्स मिडिया, नेपाल मिडियाले नै यसलाई चर्चाको विषय यो किन पनि बन्यो भन्दाखेरि यो प्रतियोगिता र यो टिम्सहरू जुन थियो त्यसमा सबै देशमा नाम कमाएका व्यक्तित्वहरू पनि जोडिनु भयो। कोही ब्रान्ड एम्बेसडर हुनुहुन्थ्यो, कोही टिमको एन्डोर्स गर्दै हुनुहुन्थ्यो, कोही टिममा डिरेक्टली इन्भल्भ पनि हुनुहुन्थ्यो। कतिजना त अब क्रिकेट खेलमा यस्तो भिजिनु भएको छ कि अब क्रिकेटै सबै कुरा हो भन्ने खालको पनि एउटा फिलिङहरू आएको छ। त्यसैले सबै कुरा एक ठाउँमा आएर सम्मिलित गर्दाखेरि चाहिँ आशा थियो, इच्छा थियो यो ठुलो होस् भनेर, तर हामीले पनि सोचेको भन्दा पनि धेरै माया हामीले हाम्रो समर्थकहरूबाट पायौँ।
तपाईँले बजेटको कुराकानी गरिहाल्नुभयो। यो एनपिएलको बजेट सरसर्ती हेर्दाखेरि कतिपय सामाजिक सञ्जालमा अथवा मिडियाहरूमा हेर्दाखेरि 70 करोड बराबर भयो भनिएको छ र सँगसँगै 100 करोडसम्म पनि हो भनेर भनिएको छ।
हजुर,
खासमा लगानीको हिसाबले र आम्दानी र खर्चको हिसाबले यो अलिकति यो एनपिएलको बजेटको बारेमा बताइदिनुहोस् न।
टिमको खर्च लगभग 6 to 7 crores भएको अहिले हामीले भनौँ, अझ पनि उहाँहरू डिटेल्सहरू कोर्दै हुनुहुन्छ, कसैको धेरै भयो होला थोरै भयो होला, बट अब 8वटा टिममा यदि भनौँ न 7देखि 6, 7, 8 करोड खर्च हुँदैन, लाइक 8 8 ज 64 भनौँ न, यदि मैले 8 करोड म्याक्सिमम् खर्च हुन्छ भने एउटा टिमको अनुमान लाउँदाखेरि पनि त्यो सँगसँगै अब क्रिकेट सङ्घले टिम ओनरसिपबाट उठाउने पैसा कमर्सियल गर्दाखेरि त्यसको पनि लगभग टिकट सेल सबै गर्दा 20देखि 30 करोड लगभग अलमोस्ट 100 करोड छुन्छ कि भन्ने एउटा अनुमान छ। आगामी दिनमा चाहिँ मेबी मोनिटरी भ्यालु पनि यसको हाई हुने, प्लस स्टार स्पोर्ट्समा लाइभ भयो, विश्वभरि यसको भ्युवरसिप गयो, नेपालमा पनि भ्युवरसिप अब एक्सन स्पोर्ट्सको डेटा हेर्दाखेरि अलमोस्ट 52 मिलियन भ्युवरसिप भएको छ 32वटा म्याचको भन्दाखेरि 52 मिलियनको एक्ज्याक्ट मोनिटरी भ्यालु कति हो त, या स्टार स्पोर्ट्सको भ्यालुएसन त्यो भ्युवरसिपको भ्यालुएसनको कति हो भन्ने कुराको चाहिँ त्यो चाहिँ अझ हायर भ्यालुएसनमा छ। त्यसै गरी मोनिटरिङ हिसाबले एउटा सर्टन भ्यालु होला, बट नेपाली खेलकुद र नेपाल क्रिकेटको लागि चाहिँ एउटा ठुलो कोसे ढुङ्गोको रूपमा हामीले यो प्रतियोगिता स्थापना गर्न सफल भयौँ। एक्सपेक्टेसन्स झन् बढेको छ र आशा गरौँ अब त्यो मोनिटरी एक्सपेक्टेसन्सले म्यानेज गर्दै, फ्यान्सहरूको एक्सपेक्टेसन्सले म्यानेज गर्दै आगामी दिनमा यो प्रतियोगितालाई अझ ठुलो र भव्य कसरी बनाउने भन्ने प्रयासका साथ हामी अगाडि बढ्नेछौँ।
एनपिएल सफलतापूर्वक सम्पन्न भए पनि यो विवादरहित भने हुन सकेन। खास गरी केही टिमको जर्सीमै अनलाइन सट्टेबाजी प्लेटफर्महरूको प्रचार भएको भनेर आलोचना पनि भयो होइन। नेपालमा यो प्रतिबन्धित अनलाइन सट्टेबाजी आगामी दिनमा यसलाई कसरी व्यवस्थापन गर्नुपर्ला अथवा कसरी अगाडि बढ्ने सोच्नु भएको छ तपाईँहरूले?
बेटिङमा कुनै पनि क्रिकेटको खेलाडी, प्रशिक्षक, स्टेक होल्डर, पदाधिकारी कोही पनि इन्भल्भ हुन पाउँदैन, त्यो आइसिसीको जिरो टलरेन्समै पर्छ। त्यही अन्तर्गतको अब राज्यले खेलकुदलाई गर्ने लगानी भनेको एकदम मिनिमल छ। खेलकुद त सबभन्दा कम बजेट भएको मन्त्रालय पनि छ। त्यसैले अब यदि बजेट आउने आधारहरू छन् भने त्यसलाई मोनिटर गर्ने रेगुलेसन्स बढ्यो बलियो बनाउनु पर्यो।
बेटिङ इन्डस्ट्रीलाई हामी प्रमोट गर्ने होइन, तर बेटिङबाट यदि सरोगेसीबाट हामी ब्रान्ड्सहरूलाई, हाम्रो टिम्सहरूलाई होइन लगानी ल्याउन सक्छौँ भने why not? किन भन्दा खेलकुद यस्तो क्षेत्र हो जहाँ एकदम लिमिटेड बजेट छ। त्यो लिमिटेड बजेटमा पनि अब हामीले क्रिकेट सङ्घले चाहिँ धेरै कठिनाइका बावजुद समहाउ आजसम्म सस्टेन गर्न सफल भएका छौँ। त्यो सस्टेनेबिलिटी पनि 2018मा ओडिआई स्ट्याटस भएपछि बल्ल अलिकति पैसा आइसकेपछि नेपाल क्रिकेटलाई चाहिँ हामीले प्रतियोगिता आयोजना लगायत टिमलाई अलिकति भनौँ न सुविधा सम्पन्न कुराहरू दिन सफल भएका छौँ। त्यसैले मोनिटरिङ एकदम महत्त्वपूर्ण छ। यसको मोनिटरिङ प्रोसेस र रेगुलेसन्स के हो भन्ने कुरा हो र यसलाई चाहिँ इन्स्टिट्युसनली र लफुली नै हामीले कस्तो बुँदा र कस्तो ऐन अनुसारको काम गर्न मिल्छ मिल्दैन भन्ने कुरा चाहिँ भविष्यमा निर्धारण होस् भन्ने पनि हाम्रो इच्छा र चाहना छ, जसले गर्दा हामी कानुनभन्दा माथि छैनौँ। नेपाल क्रिकेट सङ्घ राष्ट्रिय खेलकुद परिषद अन्तर्गतको हाम्रो गभर्निङ बडी हो नेपाल क्रिकेट सङ्घ र जे जति कामहरू हुन्छन् त्यसलाई हामी कानुन बमोजिमै गरेर र नेपाल क्रिकेटलाई नै प्रमोट गर्नको लागि र नेपाली खेलकुदलाई प्रमोट गरेर नै हामी प्रयत्न छौँ।
एनपिएल चाहिँ यो नेपाली क्रिकेट र नेपाली क्रिकेट खेलाडीहरूको लागि कोसे ढुङ्गा साबित भएको हो। यसले आगामी दिनमा नेपाली क्रिकेट खेलाडीहरूको लागि कस्ता कस्ता ढोकाहरू खोलिदिन सक्ला?
अब कुशल मल्ल भर्खरै डेजर्ट भाइपर्स भन्ने एउटा ILT20 दुबईको लिगमा छानिनु भयो। एनपिएलमा उहाँको राम्रो पर्फर्मेन्स थियो। दिपेन्द्र सिंह ऐरी पहिले पनि रिटर्न भइसक्नु भएको थियो। इन्टरनेसनल प्लेयर्सहरू Jimmy Neesham, Shikhar Dhawan, Scott Kuggeleijn, Ravi Bopara, Sohail Tanvir, भनौँ न एसोसिएट लेभलका नामिबियाका क्याप्टेनहरू जेराड एराजमस, नेदरल्यान्ड्सका क्याप्टेन स्कट एडवर्ड्स लगायत जति पनि खेलाडीहरू आउनुभयो उहाँहरूले एकदमै पोजिटिभ फिडब्याक लिएर जानुभएको छ। कतिजना त पहिले पनि नेपाल आइसक्नु भएको छ। सो त्यो आफैमा नेपाल क्रिकेटको एउटा जित भइसकेको छ। त्यसमाथि एनपिएलमा हामीले यसपालि पहिलोचोटि नेपालको क्रिकेट इतिहासमै खेलाडीलाई एउटा गाडी दिने सम्म एउटा प्रावधान क्रिएट गरेका छौँ र त्यो एबिसी क्याटेगोराइज गरेर आर्थिक हिसाबले पनि एनपिएलमा सम्बन्धित र संलग्न हुने सम्पूर्ण खेलाडीहरूलाई पनि आर्थिक रूपमा अलिकति पनि पारिश्रमिक बढेको छ होइन। त्यसैले अहिलेको लागि यो एक्साइटमेन्टलाई अलिकति इमोसन्सलाई कन्ट्रोल गर्दै होइन यो सुरुवात भएको छ, एउटा राम्रो सुरुवात भएको छ, तर यसको पोसिबिलिटी अझ धेरै छ। त्यसैले यो राम्रो हुँदै जाँदाखेरि यसको सबभन्दा ठुलो इम्प्याक्ट चाहिँ हाम्रो क्रिकेटसँग सम्बन्धित प्लेयर्सहरू, कोचेसहरू र रियल स्टेक होल्डर्सहरूलाई नै हुने भएको भएर चाहिँ let's hope we can keep building on the valuation of what the NPL stands for. अनि यसको ओभरअल सबै इम्प्याक्ट चाहिँ भविष्यमा गएर नेपाल क्रिकेटमा किन हुन्छ भन्दाखेरि एउटा T20 popular format हो, ओडिआई स्ट्याटस एउटा इम्पोर्टेन्ट एस्पेक्ट हो नेपाल क्रिकेटको। तर यदि भविष्यमा हामीले यो लिगलाई इस्टाब्लिस गर्न सक्यौँ भने चाहिँ यो लिगले जुन इकोनोमिक रेभोल्युसन क्रिएट गर्न सफल भएको छ, यसले चाहिँ यो खेललाई नै स्थापित गर्ने एउटा मौका दिनेछ हामीलाई।
तपाईँले एनपिएलको ब्रान्ड भ्यालु बढिरहेको बताइरहनु भएको छ होइन? दोस्रो संस्करणको पनि परिकल्पना अब अहिलेदेखि नै सुरुवात पक्कै पनि गरिरहनु भएको छ। कस्तो होला, कस्तो बनाउने सोच्नु भएको छ?
अब हेरौँ, अब आशा छ। अब अहिले नेपाल सरकारसँग समन्वय गर्दाखेरि फ्लड लाइट्स जडान गरिनुपर्ने अवस्थामा अलिकति प्याराफिटहरू थपथाप गर्ने भन्ने कुराहरू भइरहेका छन्। त्यसका कामहरू पनि सुरुवात भइसकेको छ, टेन्डर प्रक्रिया कम्प्लिट भएको छ। So the bigger thing would be cricket on the flood lights, अहिलेसम्म भएको छैन। सो फ्लड लाइटको मुनि नेपाली क्रिकेट खेलेको हेर्ने मौका होस् भन्ने चाहना छ। अब कति समय लाग्छ भन्ने कुरा सायद नेक्स्ट 2-3 मन्थ्सको गतिविधिले पनि देखाउनेछ। सो अहिलेको लागि चाहिँ त्यही नै हो। अब अन ग्राउन्ड अफ ग्राउन्ड यसको प्रमोसनल एक्टिभिटिजहरू, यसलाई इन्भल्भमेन्ट सबै अझ जिल्ला प्रदेशमा कसरी लिएर जाने होइन, प्रदेशको टिमहरूलाई अझ कसरी जोड्ने यो फ्रेन्चाइजहरूसँग र nationally internationally how do we get some of the best cricketers, त्यो एउटा यस्तो विन्डो हामीले खोल्नु पऱ्यो प्रतियोगिता दौरान जहाँ इन्टरनेसनल लेभलको बेस्ट क्रिकेटर्स आएर खेल्न सकुन्। सो त्यो खालको प्लानिङहरू अलिक गरिरहेको छौँ र काम गर्दै गएपछि we will keep everybody updated over period of time.
नेपालमा महिला क्रिकेट पनि फस्टाउने र प्रगति गर्न सक्ने सम्भावना देखिन्छ। महिला क्रिकेटका बारेमा तपाईँहरूका योजना के छन्?
महिला क्रिकेटलाई जति सक्दो धेरै एक्सपोजर दिनुपर्नेछ, धेरै ट्रेनिङ गर्ने अवसरहरू हामी प्रदान गर्नु पर्यो। अब वर्षैभरि प्रशिक्षण गर्नको लागि हामीसँग लिमिटेड बजेट्सहरू छन्। त्यो लिमिटेड बजेट्समा पनि अब हरेक चाहे बल होस्, होटल होस्, लुगा होस्, सबैमा खर्च छ। त्यसैले महिला क्रिकेटलाई चाहिँ एक्सपोजरको अहिले जरुरी छ। त्यो एक्सपोजर अब अन्डर-19 विश्वकप पनि हामी खेल्दैछौँ, अब लिमिटेड बजेट छ, अब क्रिकेट सँगसँगै एसिसी आइसिसीबाट आउने जुन बजेट छ, अब हामी बजेटलाई कसरी म्यानेज गर्ने भन्ने प्रयत्नका साथ अगाडि बढिरहेका छौँ। Let's hope there be more matches, more exposure for our women cricketers, so that women's क्रिकेटको पनि पोसिबिलिटी छ। अहिलेसम्म ओडिआई स्ट्याटस हेऱ्यौँ भने पुरुष क्रिकेटको भनौँ रिजल्ट्स नै ओडिआई स्ट्याटस डिटर्माइन हुन्छ कि, त्यसैले अब फर्स्ट प्रायोरिटीमा अहिले मेन्स क्रिकेट सिनियर टिमकै क्रिकेट छ, बट फ्युचरमा definitely we will try and get more engagement, more cricket exposure हाम्रो महिला क्रिकेट टिमको लागि।
हस् त, समय र संवादका लागि धेरै धन्यवाद।
हस्, thank you.